हेलो मित्र, स्वागत छ मेरो च्यानलभित्र। म सुनिल चौधरी अनि यो मेरो दामी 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 blog. So good morning everyone. हामी चाहिँ आज 4 बजे नै मर्निङ गरेको। 4 बजे उठेर हाम्रो हिरोनी यता कफी लिँदै हुनुहुन्छ, म पनि लिँदैछु सँगैसँगै होइन। अनि आज चाहिँ पुस 15 गते, पुस 15 गतेबाट म जिम सुरु गर्छु भनेर मेरो बुढियाले भन्यो। 4 बजे उठेर त मलाई उठाउँछ, 4 बजे हो भन्यो। यत्तिको हुनुपर्छ बुढी भनेपछि। पहिला जिम गइहालौँ। मस्तको हावा चलेको छ होइन, तर मौसम चाहिँ एकदम खुल्ला छ, हावा चाहिँ मजाले चलेको, पुरा त्यो पानी पर्ला जस्तो छ मौसम चाहिँ। सो हामी दुईजना चाहिँ लाग्यौँ जिमतिर। आज सुनिल दाई चकित पर्नुहुन्छ आज। ओए, त्यो दुईजना आज नि यार, यार, अचम्मै भएको भन्नु।
ओहो, गुड मर्निङ, गुड मर्निङ। के यस्तो अचम्म?
हामी चाहिँ अचम्मित पार्ने मान्छे हो होइन। Good morning, good morning, good morning, good morning. अङ्कलजी नमस्कार। कहाँ हो अनि तपाईँ यार सधैँ रोक्ने मान्छे, म त रोक्नुहुन्छ भनेर आशा बसेको, झन् तपाईँ सरासरी हिँड्दिने।
तिमी कहाँ थियौ? किन यहीँ नजिकै थियो जस्तो लाग्यो।
अनि सुनिल दाई घर अगाडि त सधैँ मलाई देखेर रोकिनुहुन्थ्यो, आज गोविन्द अङ्कल किन रोकिनु भएन भन्नु भन्छु म फेरि यार।
मैले शङ्का लाग्यो कि पछि त्यहाँनिर दुईजना मान्छे थिए, दुईजना थिए नि होइन, नानी पनि रहेछ। हो, त्यही भएर म झुक्किएँ। मैले उहाँ गुरुलाई हेरिरहेको थिएँ कि।
त्यही भयो, शङ्का लागिरहेको थियो मलाई। आज गोविन्द अङ्कल, आज हाम्रो वर्कआउट भइरहेको छ होइन। हाम्रो गुरुहरूको वर्कआउट यतातिर भइरहेको छ। कस्तो भइरहेको छ त नि पहिलो दिन जिम?
खुट्टा दुख्यो, खुट्टा।
कस्तो आइरहेछ, मजा आइरहेछ जिम आएर? होइन, के देखिरहेको छु म यो यस्तो, बाप्रे, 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 मैले कतिबाट गाडी? जिम सकियो हाम्रो आजको। अनि फर्स्ट टाइमको फर्स्ट दिन कस्तो लागिरहेको छ त नि?
खुट्टा दुखेछ।
खुट्टा त्यत्तिकै दुख्छ, पहिला सुरु नै गफ लगाइदिन्छ यार। पुस 15 गते आज बडातालमा भिड, कर्णालीमा भिड, अनि हरेक ठाउँमा भिड हुन्छ आज। सुनिल दाइ देखिनु भने गोरो मान्छे देखाएन, म झन् कालो मान्छे कहाँबाट देखिनु यार।
हाँस्न कति दाँत देखिने।
अहिले अब लगभग 7 बज्न लाग्यो नि होइन दाइ? यो 6:50 55 जति भयो होला होइन। मौसम अझै पनि अँधेरो छ कि यो। आमामामा।
हामी आउँदा त आउँदा नि अँधेरो थियो, जाँदा नि अँधेरो।
बाँसगढीको आउँदा पनि अँधेरो थियो, जाँदा पनि अँधेरो छ होइन। मौसम यस्तो खतरानाक छ आजको चाहिँ। त्यो एक्सर्साइज गर्ने बित्तिकै त खुट्टा दुख्दैन यार, यो त हिँड्नै सक्दैन यार, के हो भएको यार यस्तै। यो बिचरा खुट्टा दुख्याएर
भोलि जान्न जिउ।
नाटकै बोकेर भए पनि लिएर आउँछु तँलाई त जिम। अब स्टार्टिङ गरेपछि गऱ्यो गऱ्यो, छोड्ने कुरा हुँदै हुन्न।
के गरे?
ल यसलाई त यसरी हिँडाउनु पर्छ यार, नत्र हामीले एकचोटि खुट्टा फाल्ने, यसले दुईचोटि फाल्छ। अनि अहिले चाहिँ हामी घर पुगिसक्यौँ। यो चाहिँ हाम्रो घर हो अनि यो चाहिँ हामी हो। दुई तिनजनाको सामान छ, त्यो चाहिँ प्याक गर्छौँ अब चाहिँ हामी। अँ त बडा, म गाडी निकाल्छु। मैले यसलाई 2-3 दिन भयो गाडी चलाउन सिकाएको। यसलाई गाडी चलाउनु भन्नाले नि यहाँबाट निकाल्न सिकाएको। अब यो फेरि आज निकाल्दैछ। आज चाहिँ म सिकाउँदैन यसलाई, यो आफै निकाल्छ यसले। आज गाडी फोडोस् तोडोस् कोडोस् जेसै गरोस्, गाली खायो भने मैले यसले दुईजनाले खाने हो, तलमाथि भयो भने यसले गाडी निकाल्छ आज। सिसै त खोल्न सकेको छैन यार, सिसै त राम्ररी खोल्न सकेको छैन। अब यसले गाडी निकाल्न मेरो धडक धडक गरेर आयो।
यो छ नि न्युटनमा।
अँ क्लच बेसरी दबाउने है। ह्यान्ड ब्रेक, दुई साइड सिसा हेर्ने।
सिधा जाओस्, गाडी अड्ड्यो भने म धकाल्दैन। अब मैले हिजो कसरी सिकाएको थिएँ, गियर हानिसकेपछि कतिको छोड्ने, कुन कन्डिसनमा छोड्ने। ल अब लागेन राम्ररी, अलि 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 बेसी गरी यतातिर तान्ने। अब बल्ल पछाडि, बास। अब पहिला ब्रेक छोड, अब हल्का क्लच छोड्ने, हल्का। अनि एउटा स्पिडमा चल्न लागेपछि त्यसलाई छोडिदिने त्यत्तिकै। धेरै छोडिदिने भने फेरि पुरा नछोड्ने, फेरि हल्का त्यही अड्डाइराख्ने भन्न खोजेको। जस्तै अलि फास्ट हिँड्न लाग्यो भने क्लच दबाइहाल्ने अनि ब्रेक मार्ने हो, त्यसरी।
आयो।
अलिअलि यति यति भए पनि अलिअलि आफै चलाउन सिक्यो क्या अरे, त्यही ठुलो कुरो हो। कस्तो लाग्यो त गाडी चलाउँदा? कति दिनमा सिक्छस् भन् त? एक वर्ष त लाग्दैन। हाम्रो चाहिँ सामान निकाल्ने कार्यक्रम हुन लागिसक्यो। यता सामान निस्किरहेछ। अब म चाहिँ चट्ट लगाएर बिल गराउन लागेँ। ल रामअङ्कलको बिल भयो। अब कसको छ? देख्दैन। ल मेरो पनि सामान निकाल्न सुरु भयो होइन। ल सामान सबै निस्किसक्यो होइन। अब सामान निस्केर चाहिँ गाडी पनि लागिसक्यो। अब चाहिँ सामान पुऱ्याउन जानु छ। यो सामान लोड गरेर गाडी लागिसक्यो। कस्तो गर्नु आएको अरे?
मुसाको गोलो।
तपाईँले यो दृश्य देख्नु भएको थिएन भने हेर्नुहोस्। अब चाहिँ एउटा गाडी अहिले सामान झार्ने बेला नि यही झार्छ। आजबाट जिम स्टार्ट, आजबाट काम स्टार्ट, सबै स्टार्ट। एकजनाको सामान लोड भइसक्यो। अब अर्को सामान वामान प्याक गरेर अब हामी हिँड्न लाग्यौँ। आजको हाम्रो मेरो हेल्पर हुनुहुन्छ बिनु थारू। ताली बजाइदिनु सबैले जनाले एकचोटि होइन। बिनु थारूलाई विशेष धन्यवाद। आज अब 15 गतेको दिन कतै घुम्न जान मन नगरेर सामान यस्तो पुऱ्याउनु मन गर्नुभएको छ उहाँले। सो उहाँलाई लिएर चाहिँ हामी
महिना घुम्न जाने भन्थे नलगेर।
चट्ट, म चाहिँ ड्राइभर विशेष, म चाहिँ के चलाउने होस्।
चलाउँछु अब एक दुई दिनपछि। ओनर आछ आछैन थाहा भएन। यो मान्छेले कति बज्यो? 10 बज्यो भोक भोकै।
बाँसगढीमा मेला सुरु हुन लाग्यो। मेलाको काम चाहिँ यो किसिमले चलिरहेको छ। चट्ट लाएर ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ यो किसिमले मेलाको काम हुँदैछ।
मेरो कुरा बिचमै रोकेर मेला देखाएको
तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? बाँसगढीमा मेला लाग्दैछ, त्यो मेलाको लागि कतिको एक्साइटेड हुनुहुन्छ? हामीहरू चाहिँ एकदम एक्साइटेड छौँ। विशेष कुरा के छ भनेपछि टिकटक बनाएर मात्रै तपाईँहरूले 10,000 रुपियाँ जित्न सक्नुहुन्छ। त छस् किन एक्साइटेड?
छु म, तर अहिले फिलहाल भोक लागिरहेछ। पुस 15मा मान्छे घुम्न जान्छन्, यो मान्छेले मलाई
अस्नेरी घुमाउन आइरहेको छ अनि कतिको भाग्यमानी रहेछ यो।
असनेरी घुमाउन लागिरहेछ। For the first time हो है मेरो चाहिँ असनेरी।
एक ठाउँमा चाहिँ हामीले सामान दिएर सक्यौँ। अब चाहिँ हामी अब कति ठाउँ छ सामान दिनुपर्ने?
ठाउँहरू
अब एक ठाउँ मात्रै छ अरे। यसलाई चाहिँ लास्टै भोक लागिसक्यो अरे। भोक लागे पनि don't worry. अहिले चाहिँ हामी घर आइपुग्यौँ। घर आइपुगिसकेपछि अब फेरि यहाँबाट अब एक ठाउँ सामान पुऱ्याउन जान्छ। बाजे चाहिँ खोइ कबाड छान्दै हुनुहुन्छ यहाँ। आज चाहिँ 15 गते मनाउन हामी चौधरी भिल्लामा छौँ। चिकन पोलेको छु। यो चाहिँ मासु पोलेर चाहिँ भ्याएँ मैले होइन। अनि हाम्रो अघि मभन्दा अगाडि यसले यार बढाल्न आएको यार, अहिलेसम्म हेर त्यो
आँगन कति ठुलो छ, कृपया आँगन पनि देखाइदिनुहोस्।
ओइ त्यतिकै खस्र्याक खस्र्याक मात्र पार्छ। यहाँ चाहिँ यस्तो किसिमको चटनी बनिरहेको छ। यो चिकनलाई पोलेर हरियो नुन खुर्सानी लसुन प्याज धनियाँको पत्ता चट्ट पारामा मिठो। ल छिटो है, भात खाने भए आइज, नत्र म खाएँ।
मिठो मिठो मिठो।
पानी ल्याउन। पानी हाल्ला। मम्मी ल्याउनु।
एक्लै खाइस यस्तै हुन्छ।
मलाई अलिकति भात आउँछ।
खाना पनि खाइयो, नुहाइधुवाइ पनि गरियो र रेडी पनि भइयो। अब एकछिन गइन्छ म कोलपुर। त्यसपछि आएर साँझको अब के हुन्थ्यो साँझको त्यो खानपिन काम विशेषले चाहिँ कोलपुर जान पर्ने भयो एकछिन। म चाहिँ कोलपुरतिर लागेँ। अब आज साँझ चाहिँ घरमा गेस्टहरू आउने गरे अनि छिटो गएर छिटो आउनु पर्ने छ। मायाले पिरतीले अब मेला के हेर्नु एक्लै एक्लै, मेला एक्लै हेर्ने कुरा भएन, त्यही भएर एउटा एक्सट्रिम लिएँ अनि त्यसपछि ब्याक टु होम। निन्द्रा लाग्ला जस्तो लाग्यो क्या। अब गाडीमा कस्तो हुन्छ अरूलाई चाहिँ खै कस्तो हुन्छ थाहा छैन, तर मलाई चाहिँ लास्टै निन्द्रा लाग्यो जस्तो लागिहाल्ने क्या। त्यही भएर चाहिँ मैले एक्सट्रिम लिएको छु। सो अब अलि एनर्जी दिन्छ, एनर्जी बुस्ट गर्छ नि त। बाँसगढी पुगेर पनि पुस 15 मनाउनको लागि त्यहाँ सामानहरू लिइसकेको छु मैले चट्ट लाएर। अब गेस्टहरू आउँदैछन्, गेस्टहरूलाई त खुवाउनु पऱ्यो, चिजवस्तुहरू त्यहाँ लिइसकेको छ। म लाग्दैछु अब चौधरी भिल्लातिर। बाँसगढीमा पुगेर बाँसगढीबाट सामान लिएर आफ्नो पसलबाट चौधरी भिल्लातिर लागौँ। के झब्रे झब्रे गरिरहेको छ?
के हो?
जङ्गलमा मलाई त ड्राइभर बनाइदियो, म त केही हेर्नै पाएन।
फाइनली चौधरी भिल्लामा आइपुग्यो होइन। सो अब हाम्रो घर चाहिँ यहाँ भोजन पाकिरहेको छ। मम्मी आलु काट्दै हुनुहुन्छ अचारको लागि, यता पुड्काले अब प्याज टमाटर काटिरहेको छ। म चाहिँ एक्सट्रिमसँग मजा गरेर आएको छु।
दिन्न प्लिज।
बाजे नास्ता गरेर राख्नुपर्छ अरे हो। बाजे चाहिँ स्पेसल आज ठर्की नास्ता। Cheers cheers. जबरजस्ती मिल्छ त यार।
रम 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 गरिरहेको छ।
बाफ्रे। आज चाहिँ मेरो पोर्कको मासु पकाउने पालो हो रे। सो म चाहिँ पुस 15 गतेको दिन चट्ट लाएर 2 केजी पोर्कको मासु छ यहाँ। सो यो पकाउन लागेको छु होइन। आज चाहिँ मैले पोर्कको मासु पकाउँदैछु। को कोलाई खाना मन छ सुनिल चौधरीको हातको पोर्कको मासु? कमन कमन चौधरी भिल्लामा कमन। म फेरि अलि अल्ट्रा परेँ क्या, कुक खाने पनि बनाउने पनि। मैले पकाएको मासु ready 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 हुन लागिसक्यो।